लगातार परिरहेको अविरल वर्षाको कारण खरसाङ नगरपालिका अन्तर्गत विभिन्न क्षेत्रहरूमा पहिरो गइरहेको छ। यसलाई ध्यानमा राख्दै खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङको निर्देशमा नगरपालिका उपाध्यक्ष सुभाष प्रधानको नेतृत्वमा एउटा निरीक्षण दलले 1 नम्बर वार्डदेखि 20 नम्बर वार्डहरू भ्रमण गरी स्थितिबारे जानकारी गरेका छन्। आफ्नो भिडियो अपिल जारी गर्दै उपाध्यक्ष सुभाष प्रधानले वर्षायामको अवधि कसै पनि नागरिकले आफ्नो घरहरू निर्माण नगरिदिने अनि वालहरूको लागि खनन कार्य पनि नगरिदिने अपिल गरेका छन्, किनकि वर्षायाममा खनन कार्य गर्नाले माटो कमजोर बन्ने र परिणामस्वरूप पहिरो जान सक्ने सम्भावना हुन गएकोले उपाध्यक्ष सुभाष प्रधानले अपिल पनि गरेका छन्।
यहाँबाट ड्रेन छ, यस्तो भित्रभित्र ड्रेन छ। यो सबै माथिको त्यो खोला छ नि, खोलाको डल्लै मैलाहरू आएर यो ड्रेन डल्लै भरिसकेको छ, जाम भइसकेको छ। त्यसले गर्दा नि बलुवा मिट्टी पनि आउँछ, अझै कतिवटा के के कचराहरू, पुरा कचराहरू आउँछ हो। यो डल्लै नि ड्रेन पुरा भरेर नि माथि माथि चाहिँ कचराहरू जान्छ। यो भएर यहाँ पनि छ, यो अलिकति यहाँ ड्रेनको त्यो बनाएको छ, यहाँ पनि डल्लै मुख मुनिको मुख नि।
नमस्कार। र यो जुन चाहिँ विकराल पानी पराई छ, यो विकराल पानी पराईले गर्दा खरसाङ नगरपालिका 1 नम्बर वार्डदेखिको 20 नम्बर वार्डसम्म कतिवटा क्षेत्रमा पहिरो गयो। आज पनि हामीले निरीक्षण गऱ्यौँ। श्रीमान बिगेन गुरुङको निर्देशमा हामी इन्जिनियर सञ्जय थापा, सोनाम लामा अनि प्रेम तामाङ, म लगायत हामी सबै निरीक्षणहरू गऱ्यौँ। वार्ड नम्बर 6 मा वरिष्ठ नागरिक अल्का देगुरामा उहाँको घरलाई उहाँ माथिबाट पहिरोले थिचेको छ, जसले चाहिँ कुबीर प्रधानको घरबाट ठुलो पहिरो गएको छ। त्यो सँगसँगै वार्ड नम्बर 5 मा सरिता राईको घर पनि पहिरो गएको छ है। र त्यस्तै गरेर 9 नम्बर वार्डमा पनि त्यसरी नै पहिरो गएको छ। यो सर्वै क्षेत्र नै हामी निरीक्षण गरेर नगरपालिकाकोबाट दिनुपर्ने रिलिफको जुन चाहिँ व्यवस्थाहरू छ, जस्तै तारपोलिन दिनुपर्ने हामी दियौँ। अनि इन्जिनियर्सहरूले गएर नापजोखहरू पनि जुन गरेर महकुमा अधिकारीलाई जुन रिपोर्ट दिनुपर्ने त्यो पनि दिइसकेका छौँ। र विशेष नगरपालिकाको पक्षबाट हामी विनम्र अनुरोध, आज यो बर्खाको समयमा कसैले पनि घरहरू निर्माण नगरिदिने, यो अवधिभित्रमा कसैले पनि घरको मुनिको वालहरू, गार्ड वाल्सहरू कसैले पनि यो अहिले समयमा नगरिदिने, किनभनेदेखिलाई यो खनाइले गर्दाखेरि कतिवटा हामीले निरीक्षण गर्नमा पायौँ कि त्यो वालहरू खन्दाखेरि पनि कतिवटा माथिल्लो घरहरूलाई ड्यामेज भइरहेको हामीले प्राप्त गरेको छौँ। र खरसाङको भौगोलिक क्षेत्र यस्तो छ जहाँ चाहिँ नेसनल हाइवे 110 को बाटो पनि त्यहीँनिर छ, रेलवेको पनि बाटो त्यहीँनिर छ, पिडब्लुडीको बाटो पनि त्यहीँनिर छ है। र यस्तो कतिवटा जग्गाहरू छ जसले गर्दाखेरि चाहिँ क्षेत्रबाट चाहिँ पानीको मुहानहरू आएर ब्रिटिसकालीन समयको जुन चाहिँ कल्पटहरू छ त्यो कल्पटहरू चोक भएर गइरहेको छ। नगरपालिकाको पक्षबाट सफाइ गरे तापनि जुन प्रकारको पपुलेसन बढेर जुन प्रकारले पानी बगाइछ अनि जनसाधारणले पनि अझ पनि हामीलाई सहयोग गरेको जस्तो हामीलाई लाग्दैन। त्यो जुन चाहिँ झोडा नालामा अझै पनि खरसाङ नगरपालिकाको पक्षबाट एसडब्लुएमको प्रोजेक्ट पक्षमा जुन जुन घर घरबाट गार्बेज कलेक्सन गर्दैछ र उठाए तापनि अझै पनि कतिबेला बदमासी गरेर झोडातिर त्यो जुन प्रकारको मैलाहरू, जुन चाहिँ सोफाको लुगाहरू, कम्बल्सहरू अझै पनि फ्याँकेको हामीले पाउँदैछौँ। अनि सेन्ट्रल इन्सपेक्टरको अगुवाईमा श्रीमान अध्यक्ष ब्रिगेन गुरुङले केही दिनदेखिको निर्देश दिएको छ प्रत्येक झोडाहरूलाई सफा गर्ने भनेर, तर अझै पनि सफा गरे तापनि अझै पनि हामीले त्यो चोकहरूको भेटायौँ। तर यहाँनिर चाहिँ के गर्दैछ, खरसाङ नगरपालिकाले कार्य नगरेको जस्तो र यसमा पनि नगरवासीले पनि नगरपालिकाको खिल्ली उडाउने काम सिवाय अरू केही पनि हामीले प्राप्त गर्न सकेको छैनौँ। यो बडो खेद प्रकट कुरो हो र विनम्र अनुरोध, दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, नगरपालिका तपाईँहरूको हो, यो नगरवासीले तपाईँहरूको कार्यालयलाई सहयोग गरिदिने। जबसम्म नगरवासीको सहयोग पाउँदैन, नगरपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण कर्मचारीले गरेको कार्य अधुरो नै रहन्छ भन्ने कुरो हजुरहरूलाई अवगत गराउन चाहन्छु। धन्यवाद।